अहिले जुन 6-6 महिना एक एक वर्षमा सरकार बनाउने, सरकार भत्किने ले के गर्छ त भन्ने पहिले पहिले मलाई पनि लाग्थ्यो के फरक पर्छ र, विकास भइहाल्छ, बजेट आइहालेछ भन्ने लाग्थ्यो। तर त्यसरी हुँदैन रहेछ। पोलिसी चेन्ज हुन्छ, तपाईँको सरकारकामा नेतृत्व चेन्ज भएपछि तपाईँको सचिवहरू चेन्ज हुन्छन्। एउटाले बल्ल तल्ल एउटा मन्त्रालयको सचिवहरूले चलाइराखेको हुन्छ, उसले बुझ्न सक्दैन। त्यसरी गर्दाखेरि के हुन्छ भने तपाईँको चल्न सक्दैन रहेछ। त्यो किन भयो त भनेर सोच्नु पर्यो, के कारणले भइरहेको छ भन्दाखेरि मलाई लाग्छ यहाँ पनि छलफल साथीहरूले आफ्ना आफ्ना विचारहरू राख्नुभयो, यो मेरो आफ्नो पर्सनल विचार हो। अहिले मलाई लाग्छ निर्वाचन प्रणाली, हामीहरूको संविधानको निर्वाचन प्रणाली नै बाधक हो भन्ने मलाई लागिरहेको छ। होला केही साथीहरूले बाधक होइन भन्नुहोला, केही साथीहरूले भन्नुहोला यसको यो उपाय छ भन्नुहोला। हामीहरू छलफल गरौँ, छलफल गरेर अगाडि जाउँ। निर्वाचन प्रणाली हामीले जुन सोचेको थियौँ संविधानबाट यसरी जान्छौँ भनेर, त्यसले कुनै पनि सरकारको दलको बहुमत त नआउने रहेछ। दलको बहुमत नआइसकेपछि अवस्था के हुन्छ अहिले देखिरहनु भएको छ। अहिले भर्खरै तपाईँको लुम्बिनी प्रदेशमा हेर्नुहोस्, सरकार गिर्यो, अर्को सरकार बनेको छ। बिहान लन्च खाँदै थिएँ म, उसले विश्वासको मत पाउँछ कि पाउँदैन भनेर शङ्का उपशङ्का चल्दैछ। गण्डकी प्रदेश हेर्नुहोस्, सुप्रिम कोर्टमा मुद्दा छ। कोशी प्रदेशमा विशेष अधिवेशन बोलाएको छ। अब विशेष अधिवेशन बोलाउने अधिकार छ छैन त्यति मात्रै होइन, सुप्रिम कोर्टमा मुद्दा जान्छ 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 कोशीमा। त भनेपछि निर्वाचन प्रणाली नै रहेछ नि त यसको मूल त्यसलाई कसरी हामीले परिवर्तन गर्ने, त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सँगसँगै यसमा निर्वाचन परिमार्जन गर्ने क्रममा अघि एकजना वक्ताले भन्नुभयो, मेरो मित्र हुनुहुन्छ, दुईटा ठुला पार्टी एक ठाउँमा उभियो भने त त्यो त निरङ्कुश भइहाल्छ नि भन्नुभयो। मलाई पनि त्यो लाग्थ्यो, मलाई पनि त्यो पहिले पहिले लाग्थ्यो यो कुरा हो, निरङ्कुश हुन्छ भनेर। तर हामीहरूको लक्ष्य के हुनु पर्यो? निर्वाचन प्रणाली चेन्ज गर्नको निम्ति चाहिन्छ कि चाहिँदैन पहिले त्यो गरौँ। चाहिन्छ भने प्रत्यक्ष निर्वाचनमा जाने निर्णय गरौँ। प्रत्यक्ष निर्वाचनमा जाने निर्णय गर्नलाई संविधान सुधार गर्नुपर्ने हुन्छ। संविधान सुधार गर्नको निम्ति पहिलो र दोस्रो पार्टी एक ठाउँमा उभिनै पर्ने हुन्छ, होइन भने समस्या समाधान हुनै सक्दैन। हाम्रा नेतृत्वहरू हुनुहुन्छ डेमोक्रेटिक एलायन्स बनाइकन 10वटा पार्टीको मिलजुल सरकार बनाऊ भनेर भन्दै हुनुहुन्छ। अब म त्यसमा छैन, पहिले थिइनँ होला कुनै जमानामा। अब किन छैन भने अब म बुझ्ने भएँ, यो हुन सक्दैन, सरकार यसरी चल्न सक्दैन, यसले झन् अप्ठ्यारा परिस्थितिहरू निम्त्याउँछ। दुईटा एउटा सांसदले बिगार्ने अवस्था आउँछ भने अनि कहाँबाट सरकार चल्छ, चल्न सक्दैन। त्यसकारण मैले भन्न खोजेको के हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनु के को निम्ति? निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने। यसको माने समावेशी चरित्रलाई त्याग्ने भनेर भनेको होइन। जुन कुरा उठिरहेको छ यहाँ पनि उठाउनुभयो साथीहरूले, समावेशी चरित्रलाई पनि राख्न सकिन्छ, यो 165 मा पनि राख्न सकिन्छ। म त अझ के भन्दैछु भने 240वटा क्षेत्र लिनु जुन संविधान सभाको बेलामा थियो, त्यो 240 क्षेत्रमा 165 त अहिले छँदैछ, 75 सिट महिला र दलितहरूलाई तपाईँहरूले रिजर्भ गर्नुहोस्। महिलाहरूलाई अहिले जुन तपाईँहरूले नै बोलिरहनु भएको छ, अहिले यही मञ्चबाट पनि तपाईँहरूले।
बोल्नु, दलित साथीहरूले पनि बोल्नु, उहाँहरूको बिचमा कम्पिटिसन हुन्छ, पार्टी पार्टीको दलित, पार्टी पार्टीको महिलाहरूको बिचमा कम्पिटिसन हुन्छ। 75 सिटमा, बाँकी सिट 35वटा सिट हो। त्यो 35वटा सिटलाई लगेर तपाईँको उसमा लगाऊ, अप्पर हाउसमा। त्यसरी गऱ्यो भने र अप्पर हाउसबाट प्राइम मिनिस्टर बनाउने ल्याए पनि हुन्छ, के फरक पर्छ? दुनियाँमा छ, अरू देशमा छ, हाम्रो छिमेकी देशमा पनि छ, गऱ्यो हुन्छ। तर गर्ने आँट कसले गर्ने, कसले बोल्ने भन्दाखेरि मैले सुरुवात गरेको, म गर्नै पर्छ भन्ने मलाई लागेर मैले गरेको। किनभने मैले नेसनलाई हेरेँ पहिले, मैले पार्टीलाई अहिले हेरिनँ। पार्टीलाई हेरेको भए त मिलाउनुहोस् न, राप्रपा, रासपा, यो लोसपा, जसपालाई मिलाउनु भने नेपाली कङ्ग्रेसको सरकार त बनिहाल्छ। तर कस्तो सरकार बन्छ? नेतृत्वहरूले राष्ट्रलाई पहिले हेर्नु पर्यो भन्ने मान्यता मैले राखेर यो कुरा गरेको।